नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। बिहीबार प्रत्येक वर्ष कार्तिक शुक्ल तृतीयाका दिन मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन दाजुभाइले दिदीबहिनीबाट सप्तरङ्गी टीका ग्रहण गरे। सुदूरपश्चिम सरकारले दिएका एम्बुलेन्स पहाडी क्षेत्रमा निकममा प्रदेश सरकारको 6 करोड स्वाहा। मोहना तरिया छलेन सडक ट्याङ्कर पार्किङ स्थल बन्न थालेपछि आयल निगमद्वारा पार्किङ स्थल निर्माण, 1 बिघा जमिन भाडामा लिएर पार्किङ स्थलका लागि प्रयोग। र गाउँमै चिउरीबाट साबुन उत्पादन गर्ने उद्योग सञ्चालनमा आएपछि दार्चुलाको मारमाका स्थानीयहरू हर्षित। अब सुदूरपश्चिम न्यूज विस्तारमा। बिहिबार प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन दाजुभाइले दिदीबहिनीबाट सप्तरङ्गी टीका ग्रहण गर्नुभएको छ। यमपञ्चक समेत भनिने तिहारको पाँचौं दिन भाइटीका पर्व दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइएको छ। यस दिनलाई यम द्वितीया पनि भनिन्छ। दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाउने गरिन्छ। दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। भाइटीका बिहिबार दिनभर लगाउन कुनै बाधा नभए पनि साइट खोज्नका लागि बिहान 11:37 बजेको अभिजित मुहूर्तको समय उत्तम रहेको थियो। टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मर मसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्य प्रतीक कपडा वा दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। देशभर आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको सरगर्मी बढिरहेका बेला विभिन्न राजनीतिक दलका उम्मेद्वार गाउँ गाउँमा गएर देउसी भैलो खेल्दै आफू र आफ्नो पार्टीमा मतदान गर्नका लागि अनुरोध गरिरहनु भएको छ। नेपाली कंग्रेस कञ्चनपुर क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रमेश लेखक देउसी भैलोमा यति बेला सहभागी हुँदै जनतासँग मत मागिरहनु भएको छ। त्यसैगरी कंग्रेस माओवादी गठबन्धनका प्रदेशसभा सदस्य उम्मेद्वार टेकेन्द्र भट्ट, नेकपा एकीकृत समाजवादीका उम्मेद्वार तथा सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश रावल, नेकपा एमाले राप्रपाका गठबन्धनका प्रदेशसभा सदस्य उम्मेद्वार धर्मराज जोशी लगायतका उम्मेद्वार देउसी भैलोको सदुपयोग गर्दै जनता समक्ष मत मागिरहनु भएको छ। घर दैलो अभियानमा रहेका उम्मेद्वारले तिहारको समयमा पनि अभियानलाई निरन्तरता दिइरहनु भएको छ। नेपाली कंग्रेस कञ्चनपुरका नेता केशव चन्दले तिहारको समयमा पनि घर दैलो अभियानलाई निरन्तरता दिइरहेको बताउनुभयो। कैलालीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। बुधबार लम्कीचुहा नगरपालिका 4 बलियाका 19 वर्षीय कमल बजगाईको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको हो। उहाँको तिहारको झिलमिली बत्ती लगाउने क्रममा करेन्ट लागेर घाइते हुँदा मृत्यु भएको प्रहरीले जनाएको हो। सुदूरपश्चिम सरकारले प्रदेशका 9 जिल्लाका 16 निर्वाचन क्षेत्रमा करोडौं रुपैयाँमा खरिद गरेर अत्याधुनिक सुविधा सहितका वितरण गरेका एम्बुलेन्सले नागरिकलाई सेवाको पहुँचमा पुर्याउन सकेको छैन। वितरण गरेका एम्बुलेन्स पहाडी क्षेत्रमा निकममा बनेका छन्, जसले गर्दा पहाडी क्षेत्रका नागरिकले एम्बुलेन्स सेवा नहुँदा समयमै स्वास्थ्य संस्थासम्म पुर्याउन कठिनाई भोग्नुपर्ने बाध्यता अहिले पनि यथावत रहेको छ। प्रदेश सरकारले उक्त एम्बुलेन्स खरिदका लागि आर्थिक वर्ष 2075-76 मा 6 करोड 40 लाख रुपैयाँ छुट्याएको थियो। प्रदेशको सामाजिक विकास मन्त्रालयले 2076 असारमा 6 करोड 27 लाख 38 हजार रुपैयाँमा 16वटा एम्बुलेन्स खरिद गरेको थियो। 2076 कार्तिक 20 गते ती एम्बुलेन्स वितरण गरेको हो। धनगढी स्थित सेती प्रादेशिक अस्पताल, महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पताल, दार्चुलाको हिकिला स्वास्थ्य चौकी र खार स्वास्थ्य चौकी, बैतडीको रुद्रेश्वर र कुलाउ स्वास्थ्य चौकी, बझाङको रायल प्राथमिक स्वास्थ्य केन्द्र र मटेला स्वास्थ्य चौकीले एम्बुलेन्स पाएका थिए। डडेलधुराको जोगबुडा अस्पताल, नवदुर्गा स्वास्थ्य चौकी, बाजुराको टाँटे स्वास्थ्य चौकी, डोटी जिल्लाको अस्पताल, अछामको बाब्ला स्वास्थ्य चौकी, कमल बजार प्राथमिक स्वास्थ्य केन्द्र, बान्नीगढी स्वास्थ्य चौकी र अछाम जिल्ला अस्पतालले पनि एम्बुलेन्स पाएका थिए। एम्बुलेन्समा बिरामी सुत्ने बेड, कुरुवा बस्ने बेन्च, अक्सिजन र मनिटर छन्। सामान राख्न दराज पनि छ। ती एम्बुलेन्स वर्ष दिनभित्रै काम नलाग्ने भएपछि प्रदेश सरकार आलोचित भएको छ। खरिदमा भ्रष्टाचार भएको भन्ने पनि आरोप प्रदेश सरकारलाई लाग्दै आएको छ। आधुनिक एम्बुलेन्स बाँडिए पनि पहाडी सडकमा उपयुक्त नभएपछि प्रयोगमा आउन नसकेको जनाइएको छ। पहाडमा चलाउन कठिनाई भएपछि दर्जनौं एम्बुलेन्स अहिले फिर्ता आएका छन्। नेपाल आयल निगम सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीले लामो समयपछि ट्याङ्कर पार्किङ स्थल निर्माण गरेको छ। मोहनातरिया छलेन सडकमा ट्याङ्कर पार्किङ गर्नुपर्ने अवस्था आएकोले साबिकको नेपाल खाद्य संस्थानको जमिन भाडामा लिएर पार्किङ स्थल बनाएको जनाइएको हो। एक बिघा जमिन भाडामा लगेर निर्माण गरेको स्थलमा हाल केही समयदेखि त्यहाँ ट्याङ्कर पार्किङ गर्ने काम गरिरहेको नेपाल आयल निगम सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीका कार्यालय प्रमुख रामकुमार नेउपानेले जानकारी दिनुभयो।
पार्किङ भइसकेको छ। हामीले चाहिँ भाडामा लिएर एक बिघा जमिन नेपाल चाहिँ खाद्य संस्थानको साबिकको चाहिँ नेपाल खाद्य संस्थान हालको चाहिँ खाद्य व्यवस्था कम्पनी लिमिटेडको जग्गा भाडामा लिएर चाहिँ पार्किङ व्यवस्था गरिसकेका छौँ त्यहाँ। अब त्यहाँ अलिकति व्यवस्थित गर्नु बाँकी छ, किनभने तपाईँलाई थाहा भएकै कुरो हो, त्यो साह्रै गहिरो क्षेत्र हो, धेरै भरान गर्नु पर्थ्यो त्यहाँ। हामीले चाहिँ भरान गरेका छौँ र ट्याङ्करहरू चाहिँ यता आउँदैनन्। अस्ति चाहिँ ठुलो पानी पर्दा दिन, बर्सातको दिन ठुलो पानी पर्दा दिन 2 दिन मात्रै बाटामा आएको हो, त्यसपछि चाहिँ त्यो पानी सुकेर चाहिँ गइसकेपछि ढलको व्यवस्था त्यहाँ भइसकेको छ।
हाल जमिन गहिरो हुँदा त्यहाँ जमिनलाई सम्याउन भरानको काम भइरहेको निगमले जनाएको छ। त्यहाँ पार्किङ स्थल निर्माण गरेपछि अहिले मोहनातरिया छलेन सडकमा कम मात्रामा ट्याङ्कर पार्किङ भएको देखिने गरेका छन्।
अहिले पनि पार्किङमै छन् ट्याङ्करहरू। त्यहाँबाट हाम्रो अपरेसन गर्ने बेला रोटेसन वाइज बढीमा 6वटा पेट्रोलको छ भने 6वटा, नत्र 5, 6, 7 त्योभन्दा बढी चाहिँ हामीले भित्र छिराउँदैनौँ र चाहिँ त्यतिमा अपरेसन गरिसकेपछि एक लटको अपरेसन सिद्धिसकेपछि अर्को लटको अपरेसन हामीले चाहिँ गरेर फेरि चाहिँ त्यो रोटेसन अनुसारै चाहिँ हामीले चाहिँ सुरक्षित तवरले गर्ने हर कोसिस गरिराखेका छौँ।
बाजुराको हिमाली गाउँपालिका 4 बुर्ताका 113 घर परिवारलाई राहत सामग्री वितरण गरिएको छ। असोज 23 गतेदेखि 26 गतेसम्म लगातार परेको अविरल वर्षाका कारण हिमाली गाउँपालिकाका झण्डै 113 परिवार बाढी पहिरोबाट प्रभावित बन्नु भएको थियो। सामाजिक अभियन्ता रिता शाहीले गाउँपालिकाको समन्वयमा बाढी पहिरोबाट प्रभावित बन्नुभएका बुर्ताका 113 परिवारलाई चामल, नुन, तेल र भाडा लगायतका खाद्यान्न सामग्री वितरण गरेको बताउनुभयो। हिमाली गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत राजबहादुर भण्डारीले पनि हिमाली गाउँपालिका बाढी पहिरोबाट प्रभावित परिवारलाई हिमाली गाउँपालिकाको पहलमा तथा समन्वयमा विभिन्न ठाउँबाट राहत वितरण गर्दै आएको बताउनुभयो। योभन्दा पहिले हिमाली गाउँपालिकाले व्रताका 113 परिवारलाई नुन, चामल, दाल, कपडा, भाँडा र तिरपाल वितरण गरेको उहाँको भनाइ छ। हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले बाढी पहिरोले प्रभावित बोर्ताका 113 परिवार अहिले तिरपालको बासमा रहेको बताउनुभयो। गाउँमै चिउरीबाट साबुन उत्पादन गर्ने उद्योग सञ्चालनमा आएपछि दार्चुलाको मार्माका स्थानीयहरू हर्षित हुनुभएको छ। मार्मा गाउँपालिका कार्यालयका अनुसार 4वटा ओडामा चिउरी उत्पादन भइरहेको छ। ती ओडामा चिउरीका कम्तीमा 800 बोट छन्। एक बोटबाट कम्तीमा 100 किलो घिउ उत्पादन हुन्छ। ग्रामीण जल स्रोत व्यवस्थापन परियोजनाको प्राविधिक सहयोगमा शिवलिङ सहकारी संस्था र मार्मा गाउँपालिकाको 1.5 करोड रुपैयाँ संयुक्त लगानीमा अहिले गाउँमै साबुन उत्पादन गर्ने उद्योग सञ्चालनमा आएको हो। चिउरीको व्यावसायिक सम्भावना बलियो देखेर गाउँपालिकाले उद्योग सञ्चालनको योजना बनाएको वडा नम्बर 3 का निवर्तमान वडा अध्यक्ष पुष्कर सिंह विष्टले बताउनुभयो। उद्योग सञ्चालनबारे गाउँपालिकाले अध्ययन टोली गठन गरेको थियो। टोलीले चिउरीका बोट र उद्योगको सम्भावनाको अध्ययन गर्यो। टिमले अन्य ठाउँमा भएका यस्तै प्रकारका उद्योगको पनि अध्ययन गरेको थियो। अहिले मार्माका दुई ठाउँमा चिउरी संकलन केन्द्र छन्। त्यहाँ किसानले चिउरीको बिउ, घिउ र पिना जम्मा गर्छन्। मार्मामा चिउरी उद्योग सञ्चालनपछि दार्चुलाको नौगाड र बैतडीको डिलासैनीमा पनि किसानले चिउरी खेती सुरु गर्न थाल्नु भएको छ। गाउँमै उद्योग सञ्चालनमा आउँदा त्यहाँका स्थानीयहरू चिउरी खेतीतर्फ आकर्षित हुनुका साथै गाउँमै आम्दानी समेत गर्न थाल्नु भएको छ। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अहिलेलाई अन्त्यतिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। बिहीबार प्रत्येक वर्ष कार्तिक शुक्ल तृतीयाका दिन मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन दाजुभाइले दिदीबहिनीबाट सप्तरङ्गी टीका ग्रहण गरे। सुदूरपश्चिम सरकारले दिएका एम्बुलेन्स पहाडी क्षेत्रमा निकममा प्रदेश सरकारको 6 करोड सहायता। मोहना तरिया छलेन सडक ट्याङ्कर पार्किङ स्थल बन्न थालेपछि आयल निगमद्वारा पार्किङ स्थल निर्माण, 1 बिघा जमिन भाडामा लिएर पार्किङ स्थलका लागि प्रयोग। र गाउँमै चिउरीबाट साबुन उत्पादन गर्ने उद्योग सञ्चालनमा आएपछि दार्चुलाको मार्माका स्थानीयहरू हर्षित। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।